नभएको मामा हो।
कुन मामा हुनु मम्मी हामीलाई चेक गर्ने अहिले?
मामाको मामा
टुकुर टुकुर light security tight back stage आइज if you wanna fight भने यही हो मम्मी होइन? यस्तो गरिदिनु त, यस्तो गरिदिनु न, यस्तो या
Chuku chuku night, security tight, backstage आइज if you really wanna fight.
दिदी हो कि बहिनी हो यार?
ए भने नि हुन्छ,
ए
हजुरआमा भन्नु न, हजुरआमा अनुहार हेर्दा त हजुरआमा जस्तै छ, अनुहार हेर्दा त हजुरआमा जस्तै छ।
हजुरआमा भने नि हुन्छ।
अच्छा।
Hello and good morning everyone, it's me Som. Welcome to my YouTube channel PRS Vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै ठिक छु। अहिले चाहिँ मर्निङको लगभग अर्ली मर्निङ नै छ, अहिले भर्खर भर्खर मर्निङ भइरहेको छ। टाइम हेर्छु है त, एकछिन रुक्नु। टाइम चाहिँ अहिले ठ्याक्कै 6:56 भएको छ। अनि आज मर्निङ म हजुरहरूसँग किन भेट्दैछु भन्दा हामी मेरो फुपू भनौँ न, मेरो फुपू चाहिँ बिरामी हुनुहुन्छ अरे चितवनमा, अनि हामी चितवन जाँदैछौँ। अनि म सँगसँगै आज फर्स्ट टाइम चाहिँ हामी फ्यामिली अलि सँगै ट्राभल गर्दैछौँ। गाडी छ, गाडीमा चाहिँ हामी जाँदैछौँ, बोलेरो जिपमा जाँदैछौँ हामी चाहिँ। गाडी चाहिँ दाइले चलाउनुहुन्छ, दाइ मेरो सबभन्दा ठुलो दाइ, म अनि भाउजू, दुईवटा भाउजू अनि मम्मी हुनुहुन्छ अनि दुईवटा छोरीहरू हुनुहुन्छ। अनि हामी आज जान्छौँ। त्यही हो गाइस, बिचबिचमा के के हुन्छ हेर्दै गर्नुपर्छ। आज फ्यामिलीसँग फर्स्ट टाइम ट्राभल गर्दैछु अलि लङमा, त्यही हो। स्टे ट्युन, बिच बिचमा भेट्नुपर्छ, रमाइलो रमाइलो क्लिपहरूमा भेट्नुपर्छ। अनि त्यही हो गाइस, अहिले एकैछिनमा गाडीतिर गएर टक्क फ्यामिलीहरूसँग भेट्नुपर्छ है त। ल अहिले एकछिनमा भेट्नुपर्छ ल। ओके गाइस, फाइनली हामी मुभ भइसकेका छौँ। अनि हाम्रो यता दाई हुनुहुन्छ, सबभन्दा ठुलो दाई। हेलो हालिदिउँ न त। अनि यता हाम्रो ठुलो भाउजू हुनुहुन्छ, अनि उता सानो भाउजू हुनुहुन्छ, यता मम्मी हुनुहुन्छ, अनि यता दुईवटा छोरीहरू। हामी यति नै हो हामी जाने चाहिँ। अनि जस बाटोमा बिच बिचमा भेट्नुपर्छ, हल्का सिनेमेटिकहरू म हान्छु, भिडियो चाहिँ मिठो हुनेवाला छ, तपाईँहरू हेरिदिनु होला। अनि त्यो दाई र म अनि हाम्रो मामा चाहिँ हामी पहिला पनि गाडी लिएर हामी गोर्खा गइसकेको छौँ। अनि यो चाहिँ अहिले चाहिँ हाम्रो त्यो सेकेन्ड सेमी गाडी हो, तर सेकेन्डचोटि हुँदैछ हामी चाहिँ। अनि मम्मी भाउजूहरू चाहिँ फर्स्ट टाइम हो यो लङ टुर चाहिँ। त्यो यो 7, 7:30, 7 बजिसकेको छ। अब हामी जान्छौँ फ्यामिलीसँग नि। म फर्स्ट टाइम यसरी लङ हिँडेको। त्यो क्या चाहिँ अहिले अगाडि गएपछि अनि हाम्रो दिदी नै हुनुहुन्छ, मेरो दिदी पनि। अनि अहिले उता गएर चाहिँ जोइन गर्नुहुन्छ दिदी चाहिँ, अहिले तल गएर सिमपानी बगर गएर। अनि त्यो गाइस रमाइलो गर्नुपर्छ यो भ्लग चाहिँ, तपाईँहरू हेरेर साथ दिनु होला। त्यो अहिले एकछिनमा फेरि भेट्नुपर्छ है त। ओके गाइस, हाम्रो यता दिदी आइसक्नु भएको छ। दिदी कता छिन् अहिले फेरि देखिन्नन्?
नभने त्यसरी काटेर हाल केटा।
अच्छा।
ल ट्याक्क हामी ट्याक्क फ्यामिली बसिरहेको छौँ। दिदीलाई पनि हामीले लिइसक्यौँ। अब हामी जानेवाला छौँ। 7:30 जति भइसकेको छ। हामी घरबाट 7 बजी हिँडेको थियौँ। अनि अहिले हामी सिर्जना चोकमा छौँ। हो हेन्सम देखिरहेको रहेछ मलाई। त्यो गाइस बिच बिचमा भेट्नुपर्छ, रमाइलो गर्दै जानुपर्छ। मम्स मम्स
कता हो त यहाँनिर? म त निशालाई छोडेर आउने भनेको
ओ मम्स, क्यारम क्यारम भयो म। के छ दाइ?
ठिक छ, ठिक छ।
ठिक छ? अलिकति हाँस नि त, अनि फेसमा अलिकति स्माइल लिएर आऊ।
लाइटिङ हेर्दै थिएँ।
किन अरे जति बेला पनि गुममा परिराख्ने तिमी?
क्यार्ने अनुहारै त्यस्तो छ क्यार्ने हो।
यसो गर्ने हो कि दाइ? यसो गर्ने हो कि? पिआरएस भ्लग नि गाडीको लाइसेन्स निकालिसक्यो गाइस। पिआरएस भ्लग नि अहिले यस्तो गाडीहरू दौडाउन सक्छ, तर दाइले अहिले दिन्नन् र अलि झ्याउ हो। जे होस् पिआरएस भ्लगै गाडी दौडाउन सक्छ गाइस। त्यो अलिकति भोक पनि लागिरहेको छ। मैले हिजो बेलुका खाना पनि खाइदिनँ। अनि उठ्ने बित्तिकै ब्रस रस गरेर म निक्लिदिइहालेँ। तिमीहरूले ब्रस रसहरू ल्यायो? ल्याउनु भयो भएन? दाँत माझ्नु पर्दैन तपाईँलाई? किन?
आउँदै होला नि बालुवा।
बालुवाले माझ्ने पहिला जमाना अङ्कलले माझे जस्तो नि।
आँगन बालुवा त्यसै राम्रो हुन्छ नि पहिलाको धान त है मम्मी।
के छ भाउजू? कति धेरै लाग्यो त नि लिपस्टिक?
लाउनु पर्यो नि त नि।
आमा वा, फेरि हाँस्दियो एकलट। आऊ ल गाइस, त्यही हो।
हामी अहिले ट्याक्क पृथ्वी चोक आइपुग्नु लाग्यो। पेट त उमाटिसक्नु लाग्छ मेरो, अब त्यही हो, ठिकै छ। ओके गाइस, यो हाम्रो अलिकति एयरपोर्टतिर आएपछि त यता चाहिँ बाटो राम्रो छ, यता पछाडि चाहिँ बनाउँदै गरेछ अहिले चाहिँ, यता पछाडि चाहिँ बनाउँदै गरेछ। पृथ्वी चोकबाट यता अगाडि आएपछि चाहिँ बाटो चाहिँ अलिकति कन्डिसन ठिक छैन, तर यहाँ चाहिँ यता अगाडि एयरपोर्ट गरिसक्यो होइन हामी, एयरपोर्टभन्दा अगाडि आएपछि चाहिँ राम्रो छ यस बाटो, उता पनि बनिसकेको छ, यता पनि बनिसकेको छ, बाटो कन्डिसन चाहिँ दामी भएको छ। बिचबिचमा अझै उता पनि लेखनाथको साइडतिर अब के कस्तो छ त्यता चाहिँ बाटो, त्यो त कस्तो छ बाटो, राम्रै हो त्यो त, त्यो त राम्रै छ।
बिचबिचमा होला
त्यो यत्तिको बाटो चाहिँ हुनु पऱ्यो है, यत्तिको बाटो भएपछि चाहिँ बल्ल टाढा टाढाको ट्राभल चाहिँ चाँडो हुन्छ होइन, सहज पनि हुन्छ, एक्सिडेन्टको खतरा पनि हुन्छ हुन त जस, तर छिटो हुन्छ नि त बाटो, यत्तिको चाहिँ हुनुपर्छ। त्यो हो, बाटो बन्ने बेलामा चाहिँ दुःख पाइन्छ, बनिसकेपछि फेरि सुखै पाइन्छ। जे होस् बन्न चाहिँ अलिकति लम्बाइदिन्छ, अब त्यस्तै हो हुन चाहिँ, अब गभर्मेन्टहरू त्यस्तै त्यस्तै यताउता ठेकदारहरूले अब ठगी ठगी त्यही गरिन्छ। त्यही हो, बाटो चाहिँ दामी भएको छ, बिच बिचमा हेर्दै गर्नुपर्छ, बाटोको कन्डिसनहरूको अपडेट पनि दिन्छु तपाईँहरूलाई म। त्यही हो गाइस।
त हुन्छ कि
ल हेर्नु त गाइस, यस्तो धुलो धुलो त होला नि है,
धुलो होइन हो कि।
हुस्सो हुस्सो हो यो।
अब त 12 1 12 1 महिना भइसक्यो खुल्दैन अब यतै
ल गाइस हेर्न सक्नुहुन्छ हुस्सो कस्तो लाग्छ हेर्नु त, आमा
कति राम्रो घाम लाग्थ्यो है।
उता मात्रै हो, यता त छैन।
यस्तो हुस्सो लाग्छ।
अब यता
अब यो तनहुँतिर त यस्तै हो नि त है, त्यही भएर मानङकोटबाट त्यो भ्यू देखिने के। ल हेर्नु त कस्तो छ। ओके गाइस, हामी चाहिँ अहिले फाइनली दमौली रिच गरिसकेका छौँ। के हो बाइक यसरी ओभरटेक चाहिँ नहानौँ है, आफ्नो साइडबाट जाऊँ। ल त्यही हो, हामी अहिले दमौली आइपुगेका छौँ। अनि यो जब पोखराबाट तपाईँ यता लेखनाथतिर आइपुग्नुहुन्छ त्यसपछि चाहिँ यो तुयालो हुसो के हो यो कुहिरो त्यस्तो लाउँछ कि यता चाहिँ होइन, पुरै जाडै भइदिन्छ। अस्ति म बारपाक जाँदा पनि तपाईँहरूले देख्नुभएको थियो होला, यता चाहिँ यस्तै हुस्सो लाग्छ के। अनि माथि चाहिँ पुरा माथि मानुङकोटबाट चाहिँ त्यो भ्यू देखिने हो कि। त्यही हो। ल हामी यता आइसक्यो, दमौली बजार आइसक्यो। 2 महिना पछि फेरि म आएँ दमौली बजार। अस्ति बारपाक जाने बेला पनि आएको थिएँ, बारपाक लारपाक जाँदा। हेर्न सक्नुहुन्छ हाम्रो दमौली बजार। अनि हाम्रो यता गाइजहरू हुनुहुन्छ, के छ हेलो हेलो भनौँ न। यता दाइ हुनुहुन्छ। त्यही हो, जाडो जाडो भइरहेछ। चिया खाने कुरो भएको थियो कि के भयो त चिया खाने कुरा?
ठाउँै भेट्दैन,
यत्रो उहाँ पोखरबाट आउने बेला चिया खाने ठाउँ भेटेन।
भेटिएन त।
हाम्रो भाउजूको हाँसो फेरि खोक्का आयो क्या फेरि। ल
डुम्रे डुम्रे पुगे।
मामाको चेकमा परियो गाइस भने जस्तो हल्का यहाँ चेक जाँच भयो हाम्रो चाहिँ डकुमेन्ट।
हामीलाई चेक गर्नु कुन चाहिँ मामा?
यो यहाँभित्र हालौँ त।
ए
होइन बोला
साइनो नभएको मामा हो।
कुन मामा हुनु मम्मी हामीले चेक गर्ने अहिले?
को मामा, को मामा?
हाँ
हाम्रो टिपुवा मामा।
ए अन्तरे मन्तरे मामा
के मामा रे?
टिपुवा।
मामाको चेकमा परियो भनेको कुन चाहिँ मामा हो? हजुर हजुर भान्जी हजुर।
टिपुवा मामा।
ल डकुमेन्ट।
के कागजपत्र अलिक पटाका काटेर हिँडेपछि अलि मात्रै यस्तो लागि किचकिच गर्छ
ओके चेक जाँच हुनुपर्छ लङ लङ टुर जाँदा जे होस् है, त्यो हाम्रो लागि हो।
मान्छे। यसो हेरे त के टाउको घुमाएर हेरे त
ओके गाइस, अहिले चाहिँ हामी यहाँ चिया खाने भनेर मुसे खोला भन्ने ठाउँमा छौँ।
अर्को त
अनि यता हामी पिछा पिछा फिरिरहेको छौँ। यो मुसे खोला भन्ने ठाउँ रहेछ। अनि हेर्नु यस्तो गोल्ड स्टार जस्तो छ क्या। ल मुसे खोला भन्ने ठाउँ रहेछ। दिन चाहिँ यस्तो धुन्धुलो टाइपको छ। गाडी हाम्रो यता छ, हामी बोलेरोमा आएको, दाइ त्यता हुनुहुन्छ। त्यही हो, अब हामी यहाँ बसेर चिया सिया खान्छौँ। चियाको अर्डर भइसकेको छ। अनि हेरौँ न यता चाहिँ यस्तो दामी घर छ, रुक्नु है म तपाईँहरूलाई देखाउँछु। हेर्नु न त्यो घर कस्तो दामी छ, हेर्नु त यस्तो बवालके। ल हेर्नु न क्या दामी छ। ल बवाल होइन त, गाउँले स्टाइलमा पुरै दामी छ कि घर चाहिँ। ओके गाइस, हामीले यो कुन ठाउँ रे, यो कुन ठाउँ बिर्सेँ यार मैले, त्यस्तो केही थियो।
मौले हिँडा माया
अनि हामीले चिया सियाहरू खाइयो जस बाहिर बसेर।
अनि जस भोक लागिरहेको थियो, बिहान हिँडेको नि त, भोक लागिरहेको थियो, खाजा खायो, चिया सिया खायो, नमिठो थियो तर खाना त फेरि सबै खानुभयो नि त खाना त।
खाना त खाइयो तर नमिठो थियो। तरकारी खाएँ, खाना त खाएँ।
खाना खाना होइन मिठै हो बिचरा, मिठो।
सबै खाइयो। मेरो कान्छो छोरा त्यही मिठो लाग्यो।
त्यस्तै हो कि तिमीहरूको घरमा यति पकाएर खाएको त कहाँ हुन्छ?
घरमा पकाएको मिठो लागेन यहाँ?
घरमा मात्र त्यति मिठो मासु मिठो लान, यहाँ मिठो लाग्छ र।
मलाई त मिठो लाग्यो। दिदीलाई,
खाना मिठो हो, एकदम मिठो खाइयो।
नमिठो भन्न मिल्दैन।
भाउजूलाई मिठो थियो?
मलाई चाहिँ मिठो लाग्यो।
ए बुढाहरूलाई के थियो खाना, कस्तो थियो?
मिठो।
मिठो थिएन?
मिठो भन। अर्काले मेहनत गरेर बनाएर दिएको मिठो भन्नुपर्छ।
ठिकै थियो। घरको भन्दा मिठो थिएन? घरको भन्दा मिठो थिएन, मेरो मम्मीले पकाएको भन्दा मिठो थिएन।
तर मिठो त मिठै हो।
घरका खाना होता है, लेकिन घर खाना धेरै मिठो लाग्दैन खाइरहने भएर।
ए आवाज आयो गाडी यहाँ भनेको त त्यता कराएर
जोस रमाइलो भइरहेछ, फ्यामिलीसँग टाइम स्पेन्ड गर्दा ट्राभल गर्न यसरी नै टाइम दिनुपर्छ फ्यामिलीलाई होइन, हिँड्नुपर्छ। त्यही गाइस।
उल्टो बाटो आयो क्या हो?
टुकुर टुकुर light security tight back stage if you wanna fight भने के मम्मी होइन, यस्तो गरिदिनु त, यस्तो गरिदिनु न, यस्तो या गर्छ।
Night, security tight, backstage आइज if you really wanna fight. Welcome to jungle, कोही छैन humble, hack crack book rook royal.
Okay guys, हामी फाइनली आफू खैरेनी आइपुगेका छौँ। अनि सुन्तलाहरू यस्तो मजाले राखिरहेको छ नि गाइस, यता तपाईँहरू हेर्न सक्नुहुन्छ सुन्तलाहरू कस्तो मजाले राखिरहेको छ।
खाना पायो है।
आफू खैरेनी ल हेर्नुहुन्छ, ल हेर्नु
अब
यताबाट
तपाईँहरू यताबाट जानुभयो भने त यताबाट राइट लेफ्ट साइड जानुभयो भने चाहिँ तपाईँहरू गोर्खा जान सक्नुहुन्छ। 28 किलोमिटर छ यता चाहिँ गोर्खा। हामी सिधा काठमाडौँतिर चाहिँ, काठमाडौँ जानलाई चाहिँ यता जानुपर्ने हुन्छ। अनि हामी चितवन जानलाई चाहिँ कहाँबाट छुट्टिनु पर्ने?
पुलपारीबाट यता।
ए मुगलिङको पुलबाट? ए मुगलिङको पुलबाट। म पनि फर्स्ट टाइम हो चितवन चाहिँ गाइस है, अहिलेसम्म गएको छैन, फर्स्ट टाइम हो। अब यहाँ मुगलिङको पुलमा पुगेपछि चाहिँ हामी छुट्टिन्छौँ। त्यही हो। कुन मामाहरू नि यहाँको? कुन मामाहरू?
काइला हुन्,
आमा
हजुर।
काइला भनिदिनु नि मलाई।
कुन मामा?
ए काइला साइला माइला राइला
सबै मामा
सबै हुनुहुन्छ यहाँ। पानी मात्र रे।
यहाँको
पानी।
मामाको त अनुहार ठ्याक्कै मिल्दो रहेछ भाइ।
तिम्रो र यहाँको मामाको काले काले।
काले काले मामा मामा भान्जीको अनुहार ठ्याक्कै मिल्दो रहेछ।
ल ल हाम्रो यहाँ गाडी पनि छ है, तपाईँहरू सिक्लेस जाँदै हुनुहुन्छ, सिक्लेस केलाङ तपाङ त कता कता कोरी ट्रेक जाँदै हुनुहुन्छ भने यो गाडीमा चढ्नु भएको छ, मेरो दाइले चलाउनुहुन्छ यो गाडी चाहिँ। ट्याक्क यहाँ PRS ब्लगको लोगो छ है गाइस। ल ट्याक्क यहाँ छ।
पुल कुन पुल हो भाउजू?
यो पुल के पुल के पुल? अब यहाँबाट उता हो जाने, यता काठमाडौँ जाने।
ए काठमाडौँ जाने यही बाटो, फेरि काठमाडौँ
भाइले लिन जानु होला त खै।
ल हामी चाहिँ मुगलिङको पुल आयो है गाइस। ल हेर्न सक्नुहुन्छ है। ल
हल्ला नगर त।
हामी चाहिँ मुगलिङको पुल आयो है, हेर्न सक्नुहुन्छ तपाईँहरू।
ल आयो यहाँबाट।
उतापट्टि पुल चाहिँ उताबाट हो जाने।
होइन, त्यो पुरानो हो, पहिला त्यो पुलबाट हो नि त।
ल हामी चाहिँ मुगलिङको पुलमा आयो गाइस, हेर्न सक्नुहुन्छ।
उता जाने है।
ल गाइस हामी चाहिँ मुगलिङ आइपुग्यौँ। अब हामी छुट्टिने चाहिँ अगाडिबाट रहेछ। म पनि फर्स्ट टाइम हो, अहिलेसम्म आएको छैन। हामी मुगलिङ आएर चाहिँ हामी
दाहिने आयो दाहिने।
दाहिने लागिसकेका छौँ, हेर्न सक्नुहुन्छ तपाईँहरू। ट्याक्क उताबाट चाहिँ काठमाडौँ जाने थियो। अब हामी त म यो रुट चाहिँ फर्स्ट टाइम हो।
मैले गाडी लिएर त फर्स्ट टाइम यो
ए गाडी लिएर फर्स्ट टाइम हो। ल गाइस यो म चाहिँ यो चाहिँ फर्स्ट टाइम हो। यताको बाटो कस्तो राम्रो हो?
राम्रै।
राम्रो छ। ओके गाइस हामी चाहिँ यहाँ चैनपुर चोकमा आयो। अब यहाँबाट हामी भित्र जान पर्ने रहेछ। अनि यता झ्याम्बी झ्याम बाजा बजिरहेको छ। अब यहाँ अलिअलि सामानहरू किन्छौँ हामी, त्यसपछि ट्याक्क जान पर्ने हुन्छ। यता त पुरै बाजा बजिरहेको है। यता त एकदम टेम्पो हुन्छ नि त, यता त धेरै टेम्पो चल्छ यता त। हाम्रो गाडी चाहिँ यता छ। हामी यहाँ यताउता सामानहरू किन्छौँ, त्यही हो गाइस।
न मलाई भोक लाखा निन्द्रा लाखा।
त्यो अर्कै होला नि त्यो ठुलोवालाहरू।
ए
त्यो अर्कै होला नि त्यो ठुलोवालाहरू।
ल गाइस हामीले चाहिँ यहाँ अब फुपूलाई दिदीलाई चाहिँ हामीले खानेकुराहरू
हो ल, सुन्तला किनेदेखिबाट दुला
परेको
ए बहिनी
दुला टोइलेट गरेसम्म सबैभन्दा भिडियो बनाउनु पर्छ।
हामी यहाँ किन्दैछौँ। आमा कस्तो हरान हानेको यार।
यता भाँडा माझेको देखाइदिनु न।
तिमीले भ्लग हेर्छौ नै?
भ्लग हेर्छु।
PRS vlog हेर है, PRS vlog.
कसको?
Coke नि किन हो?
PRS
अँ तर एउटा त चाख्नुपर्छ भाइ यार अङ्गुर यार।
सब्सक्राइब हानिदिनु न।
ल गाइस यहाँ अङ्गुर खाँदैछु भाइसँग।
के अरे अझ अरू के किन्ने हो
PRS
अँ
र भाउजू?
PRS
biscuit सिस्कुटहरू केही हो कि छैन?
बिस्कुट अनि कोकहरू किन्नु पर्यो नि।
यही हो।
ट्याक्कै यही हो भाइ, झ्याम्म सोर्कै हानिदियो अनि भरे ट्याक्कै त चितवनतिर भ्लगहरू मिठो मिठो आउँछ होइन।
अ बाबु
ओ बाबु ल
कसरी हो सुन्तला?
1 किलो भन्दा त बढी नै भयो।
सुन्तला 200
के भन्नु पर्ने र,
आमा कति रे?
कति रे भाइ
200
200 रुपियाँ। आमा
सुन्तला? ए भाइ 200 रुपियाँ नभन न यार,
कति?
मिलाउन यार।
मिलाएर
तिमी मेरो सब्सक्राइबर भएर नि यस्तो कुरा गरेर हुन्छ।
यो स्याउलाई
मेरो नै हाल्नु यहाँ भिडियो सिडियो यस्तो।
ओके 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 ल तिम्रो हालिदिन्छु है।
यो स्याउ
यो कति हो?
यो 350 ट्याक्कै
ए भाइ तिमीले त के गर्छौ यार।
कति? 50?
350।
300 ल ठिक छ ठिक छ। अङ्गुर
अङ्गुर 250।
यो 1 किलो अरू छ?
हजुर अरू छैन क्या त्यो
अरू छ कि छैन?
अङ्गुर लिने अरे।
पुग्छ।
लिइदिउँ न, झन् हेल्दी अलि ठिक हुन्छ नि त यो डाइटिङ।
हेल्दी एकदम डाइटिङ।
मिला। कति महँगो हो के भाइ? ए कति महँगो हो?
हजुर मिलाएर
मिलाउ मिलाउ मिलाउ।
विपनाजी, ओ हेलो विपनाजी, अङ्गुर है क्या? अङ्गुर अङ्गुर
खाऊ न।
कोक बिस्कुटको प्याकेटमा किन्नु पऱ्यो नि है।
हो त्यो मिठो मिठो हाल है भाइ।
ए भाइ ऊ त्यो हेर त्यो उस भएको रहेछ।
भएको रहेछ।
टुप्पिएको रहेछ क्या।
तिमी यहीँकै हो भाइ, चितवनकै हो तिमी?
अँ
हामी पोखराबाट आएको यार, फर्स्ट टाइम आएको, कस्तो मजा फिल भयो।
यही हो भ्लग। कहाँको भ्लग हो तपाईँ?
म पोखराको वान एन्ड ओन्ली PRS blog पोखराबाट आएको भाइ, चितवन फर्स्ट टाइम आएको यार।
ए चितवन हेर्नु न तपाईँ, चितवनमा घुमाइदिन्छु, बस्नु न 2-4 दिन।
हो, तर म त अलिक कुनतिर हो कि अजित भ्लग्सलाई चिन्छै चिन्दैन चितवनको।
अर्जित भ्लग, मैले भ्लग हेर्दैन खास, टाइमै हुँदैन।
ए भाइ यार, हो र।
राति भएपछि सुत्नै पर्छ, बिहान उठेर कलेज जानु पऱ्यो।
कतिमा पढ्छौ?
इलेभेनमा।
11मा हो। सही। कितना हुआ हमारा?
ए
अँ यही हो, यही हो।
दुईटा किन जोखेको त नि?
होइन, कहाँबाट आयो?
दुईटाहरू लाने कि एउटा हो? 1 किलो लाने हो कि?
कुन हो 1 किलो?
ए
यो त भित्रबाट ल्याएको क्या भाइ यो।
म त छक्क परेँ। यो भयो त्यो सुन्तला है,
अँ ल कति भयो भन त भाइ, अलि मिलाएर गर है दाइलाई हेरेर फेरि।
जम्मा 700 त भएर रहेछ।
कसले पे हान्ने हो? यो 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 नो।
नो नो मनी म मेरो दिन्छु।
यस यस
हजुर कताबाट आएको थियो नि?
तिमीले दिएको अघि त्यही 5 लाख साथी।
हजुर कताबाट आयो अरे?
सुन ओ केरा छैन, केरा
ठिक छ, ठिक छ।
नाइ छैन।
भाइ केरा
के र छैन बहिनी? ए दिदी हो क्या हो यार? दिदी हो कि बहिनी हो यार?
जे भने नि हुन्छ,
ए
हजुरआमा भन्नु न, हजुरआमा अनुहार हेर्दा त हजुरआमा जस्तो छ।
हजुरआमा भने नि हुन्छ।
त्यस्तो
अनुहार हेर्दा त हजुरआमा जस्तो छ।
नभनिदेऊ न, तिम्रो दिदी होइन?
जुस किन न है, जुस अनार
त्यो दिदीले किन्दै हुन्थ्यो दिदी।
ल ठिक छ, म उता किन्छु। ल यताको भयो, ल यताको राख।
ए होइन होइन, मिस्टेक भयो त्यो हिसाब।
हामी अब भाइरल हुम्ला है फेरि।
रोकिन है, 800 रुपियाँ भएछ है।
त्यस्तो नभन न भाइ यार, मिलाउने यार।
ए त्यत्रो नभन न।
मिलाउ मिलाउ, यत्रो लिएर नि कहाँको
मिलाएर के ल्याउनु त इरिदिनु त पऱ्यो।
50 रुपियाँ फिर्ता गरिदिनु नि त भाइ यार।
लास्टै ठग्यौ है भाइ तिमीले।
20 रुपियाँ मिल्छ।
ल हेर है भाउजूहरूले होइन, ठिक छ, ठिक छ।
ए
ल राख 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 राख, ल ल ल यो राख त, म उता जान्छु। ल भाइ धन्यवाद है तिमीलाई, धेरै धेरै धन्यवाद। ट्याग सब्सक्राइब हान ल। भाइ
यो चार्जर खसलाई मैले पड्कामा हालिदिनु, यता देखाउन पर्छ।
नमस्ते गर, नमस्ते गर।
ल दिदी हुनुहुन्छ
ओके गाइस, हामी चाहिँ दिदी घर आइयो फाइनल्ली। अनि दिदीलाई भेटियो, खानासाना खाइयो। अनि यता हाम्रो चाहिँ दिदीको यहाँ सुँगुर छ।
बङ्गुर भन न कस्तो सुन्नु।
ए बङ्गुर, सरी बङ्गुर। यसले फ्याच्च फाल्छ कि यसले।
दाइ गाडीमा जान्छ, मेरो स्वेटर
ल आइज। कुजु सानोवाला हो त, त्यो सानो होस्। ए बात हम फेरि आज चाहिँ हामी यहाँ बस्छौँ, अनि त्यसपछि हामी जान्छौँ। हाम्रो गाडी कता
हामी घुम्न जान्छ,
जाऊँ न त, अनि गाडी चलाऊँ न त।
गाडीमा जाने होइन?
घुम्न गए यहाँ तल।
ए हाम्रो यता दिदी हुनुहुन्छ। दिदी हेलो भनिदिनु त, यसरी हेलो भनिदिनु,
आज हाम्रो दिदी बहिनीको टिकटक जान्छ।
हेलो भनिदिनु दिदी, यता हेर्नु न, हेलो भनिदिनु त।
भाइको भला हेलो।
जस ठाउँ चाहिँ म फर्स्ट टाइम आएको चितवन, जस सम्मै हो क्या गाइस, जति आँखाले भ्याउँछ त्यहीसँग सम्मै देखिन्छ। अब हामी यहाँ माथि जान्छौँ, एकदम पारामा, चट्ट पारामा। त्यही हो, माथि माथि दिदी, माथि टावर है भएको, टावरमा जान्छु। के हो नि त्यसको नाम? कङ्गन स्पोर्ट,
कङ्गाली स्पोर्ट, कङ्गाली हो कि पङ्गाली दिदी?
पङ्गाली,
पङ्गाली।
पङ्गाली स्पोर्टमा चाहिँ हामी जान्छौँ, अनि तपाईँहरूलाई पनि देखाउँछौँ है त।